दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2082 साल मक्सिर महिनाको 22 गते सोमबार, एसपीसम्म 2025 डिसेम्बर 8 तारिक। यसैगरी आज पुष कृष्ण चतुर्थी तिथि सँगै आज अन्तर्राष्ट्रिय मर्यादित महिनावारी दिवस पनि रहेको छ। सदा झैं आज पनि उपस्थित भएका छौँ। दर्शक महानुभाव, देशको पछिल्लो राजनीतिक उथल पुथल जेएनजीकै बलमा बनेको सरकारले जेएनजीका माग पूरा गर्न नसक्दा यति बेला जेएनजी र सरकार बीच फाटो परेको छ। यस बारेमा जानकारी दिनेछौँ। यसैको फाइदा पुराना पार्टीहरूले उठाउन थालेका छन्। विशेष गरी नेकपा एमाले र सरकार बीच यति बेला दोहोरीसँगै चेतावनी र धम्कीको प्रसङ्ग चल्दै आएको छ। पुराना पार्टीहरूमा आफ्नै नेतृत्वमा देखिएको सकस पुरानो पार्टीमा स्थापित भएका नेताहरू पनि नयाँ पार्टी खोल्दै समाहित हुने क्रम जारी। चुनावको बहानामा विभिन्न पार्टीहरू दर्ता गरिँदै भ्रष्टाचारका काण्डहरूमा सरकार अगाडि सर्यो। ठूला माछाहरू समातिन थाले। कतै राजा ल्याउने प्रसङ्ग, विभिन्न नेताहरूको भागदौडसँगै गम्भीर आरोप प्रत्यारोप, विभिन्न काण्डमा मुछिएका नेताहरू, देश तथा विदेशमा घटेका घटना, समाजमा आपराधिक क्रियाकलाप बढ्न थाल्यो। स्वास्थ्य सम्बन्धी जानकारी, खेलखबर लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, दर्जनौ युवाहरूको हत्यासँगै बनेको नयाँ सरकारप्रति तपाईको आफ्नो सुझाव सल्लाह के रहेको छ त? कृपया तलको कमेन्ट बक्समा खुलस्त रूपमा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुनेछ। आउनुहोस् समाचार सुरु गरौँ ओली र लेखकको बयान लिने तयारीको प्रसङ्गबाट। जेएनजी आन्दोलनको क्रममा भएको दमन र हिंसात्मक गतिविधिको छानबिन गर्न बनेको आयोगले तत्कालीन सरकारको नेतृत्वमा रहेकाहरूको बयान लिने तयारी गरेको छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई यसै साताभित्र बोलाउने गरी आयोगबाट पत्रचार गर्न लागि बताइएको छ। नेपाल प्रहरीका तत्कालीन आइजिपी चन्द्र कुबेर खापुङको 1-2 दिनमै बयान लिइने र त्यसपछि बाँकी उच्च पदस्थहरूसँग बयान लिएपछि ओली र लेखकसँग बयान लिने आयोगका प्रवक्ता समेत रहेका पूर्व एआइजी विज्ञान राज शर्माले बताएका हुन्। उनका अनुसार केही उच्च पदस्थहरूको बयान बाँकी रहेकाले ढिला भएको छ। अब छिट्टै नै उनीहरूको बयान लिइनेछ। 1-2 साताभित्र उनीहरूको बयान लिने गरी काम भइरहेको बताइएको छ। तर आयोगले बोलाउँदैमा आफू बयान दिन नजाने भन्दै ओलीले सार्वजनिक रूपमै चेतावनी दिँदै आएका छन्। यस्तो अवस्थामा आयोगले कसरी बयान लिन्छ भन्ने आम जनचासो बढेको छ। तर एमालेकै केही नेताहरूले ओली बयान दिन जानुपर्ने तर्क राख्दै आएका छन्। कानुनी रूपमै आफ्नो कुरा प्रष्ट पार्ने ठाउँ आयोग नै भएकाले त्यहीँ गएर आफ्नो कुरा राख्नुपर्ने पूर्व प्रहरी नायब महानिरीक्षक डीआईजी हेमन्त मल्ल ठकुरीले बताएका छन्। तर ओलीले भने आयोगमा अध्यक्ष गौरीबहादुर कार्कीको नेतृत्व नै अस्वीकार गरेका छन्। आयोग गठन अघि नै कार्कीले सामाजिक सञ्जाल मार्फत ओली सहित नेताहरू दोषी रहेको टिप्पणी गरेका थिए। उनको त्यही टिप्पणीलाई लिएर एमाले सशङ्कित छ भने कार्कीले आयोग नबन्दै ओलीलाई दोषी देखाइसकेकाले आयोगको निष्पक्षतामाथि एमालेका नेताहरूले पटक पटक प्रश्न उठाउँदै आएका छन्। भदौ 23 र 24 को सन्दर्भमा छानबिन गर्न गठन भएको 3 सदस्यीय आयोगको समय अवधि करिब 3 साता मात्र बाँकी रहेको छ। आयोगले सोही अवधिभित्र काम सम्पन्न गर्ने गरी बयान लिने, प्रमाण सङ्कलन, विवरण सङ्कलन तथा प्रतिवेदनको कामलाई सँगसँगै अगाडि बढाएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेमकुमार राई सहित 10 जना हाई प्रोफाइल व्यक्तिलाई धम्की दिने समूहका नायक नेपाल बाहिर रहेको पत्ता लागेको छ। प्रहरीले गरेको अनुसन्धानबाट काभ्रे घर भएका प्रकाश पाठक इन्डोनेसियामा रहेको पाइएको छ। आफूलाई उग्रवादी संगठनको अध्यक्ष बताउने पाठकले सामाजिक सञ्जालमा भिडियो पोस्ट गरेर 10 जना हाई प्रोफाइललाई सफाया गर्ने धम्की दिएका थिए। उनले लोकमान सिंह कार्की, गोपाल बहादुर खड्का, रमेश लेखक, बालकृष्ण खाँड, आर्जु राणा, ओमविक्रम राणा, हेमबहादुर गुरुङ, रमेश चन्द ठकुरी र दुर्गा प्रसाईलाई ज्यान मार्ने धम्की दिएका थिए। उनले इन्डोनेसियामा बसेर हाई प्रोफाइललाई धम्की दिएको अनुसन्धानबाट थाहा भएको प्रहरीका एकजना उच्च अधिकृतले बताएका हुन्। मक्सिर 17मा उपत्यका प्रहरी कार्यालयले धम्की दिएका व्यक्तिहरूको निवास वरपर सुरक्षा निगरानी गर्न सर्कुलर गरेको थियो। उपत्यका प्रहरी कार्यालय रानी पोखरीले प्रमुख आयुक्त राई सहित 10 जनाको निवास स्थान, भ्रमण मार्ग र कार्यक्रम स्थलमा निगरानी बढाउन सर्कुलर गरेको थियो। घटनाबारे उपत्यका अपराध अनुसन्धान कार्यालय र जिल्ला प्रहरी परिसर काठमाडौँले अनुसन्धान गरिरहेका छन्। प्रकाश पाठकसँग कनेक्सनमा देखिएका 3 जनालाई पक्राउ गरिएको छ। पक्राउ पर्नेहरूको नाम प्रहरीले औपचारिक रूपमा सार्वजनिक गरेको छैन। हाम्रो पार्टी नेपालका सभापति खगेन्द्र सुनारले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको रिहाईको लागि आफू उनको सट्टा जेल बस्न तयार रहेको बताएका छन्। आइतबार नक्खु कारागारमा लामिछानेसँगको भेटपछि सञ्चारकर्मीहरूसँग कुराकानी गरेका सुनारले देशलाई रवि लामिछाने जस्तो नेतृत्वको आवश्यकता रहेको बताउँदै कानुनले मिल्ने भए आफू जेल गएर लामिछानेलाई बाहिर निकाल्न चाहेको बताएका हुन्। म निर्वाचन आयोगले प्रमाणपत्र दिएको एउटा पार्टीको सभापति हुँ। यदि कोही मान्छे भित्र बसिदिएर रवि लामिछानेलाई छोड्न मिल्छ भने म रविको ठाउँमा गएर जेल बस्न तयार छु। सुनारले रवि लामिछानेमाथि काङ्ग्रेस र एमाले राजनीतिक प्रतिशोध साधेको आरोप लगाएका छन्। उनले देशको वर्तमान कानुन र अदालतको कार्यशैलीप्रति प्रश्न उठाउँदै भने, अदालतको कानुनले रवि लामिछानेलाई सेक्ने अनि त्यही अदालतको कानुनले काङ्ग्रेस एमालेलाई नदेख्ने, यो कस्तो खालको कानुन हो? उनले गगन थापा र आरजु राणा देउवातर्फ इङ्गित गर्दै उनीहरूले गरेका काम कारबाहीमाथि पनि निष्पक्ष छानबिन हुनुपर्ने बताएका छन्। आगामी निर्वाचन र देशको राजनीतिक भविष्यको लागि नयाँ र वैकल्पिक शक्तिहरू एक हुनुपर्नेमा सुनारले जोड दिएका छन्। सहकारी ठगी प्रकरणको आरोपबारे बोलेका सुनारले यदि लामिछानेले साँच्चै नियतवश रकम अपचलन गरेको भए कानुन बमोजिम हुने, तर अहिलेको अवस्था हेर्दा फसाउने नियत देखिएको बताएका सुनारले गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनमा काङ्ग्रेस पार्टी कार्यालयदेखि नेताको घर जलाउने नेतृत्व नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले गरेको गम्भीर आरोप लगाएका छन्। लामिछानेलाई भेटेपछि सञ्चारकर्मीहरूसँगको कुराकानीमा उनले जेनजी आन्दोलनमा काङ्ग्रेस पार्टी कार्यालयदेखि नेताको घर जलाउने नेतृत्व गगन थापाले गरेको आरोप लगाउँदै उनीमाथि छानबिन गर्नुपर्ने बताए। भेटमा रवि लामिछानेमाथि विशेष गरी काङ्ग्रेस र एमाले मिलेर जुन खालको प्रतिशोध साधेर उहाँमाथि अत्याचार भएको छ त्यसको विरुद्धमा एकचोटि उभिनुपर्छ भनेर कारागार आएको हुँ। त्यस्तै उनले रवि लामिछाने अहिलेको अवस्थामा देशलाई चाहिएको बताए। भेटमा दर्ता भएका नयाँ सबै पार्टीहरूबीचको एकतालाई लिएर जाने विषयमा लामिछानेको बुझाइ र भनाइ के छ भन्ने विषयमा कुराकानी भएको सुनारले बताएका छन्। मिराज ढुङ्गाना नेतृत्वको गरिखाना देऊ टिमका सदस्य प्रकाश शर्मालाई प्रहरीले नियन्त्रणमा लिएको बताइएको छ। प्रधानमन्त्री कार्यालय बालोटारमा पोस्टर टाँसेपछि प्रहरीले उनलाई नियन्त्रणमा लिएको हो। उनले नेतृत्व लिएर 10-15 जनाको टिम बालोटारमा पोस्टर टाँस्न पुगेका थिए। त्यहाँबाट फर्केपछि उनलाई एक मिडियाबाट अन्तर्वार्ताको लागि भनेर अनामनगर बोलाइएको गरिखाना देउका सदस्य हरिश भट्टले जानकारी दिएका छन्। तर त्यहाँ पुगेपछि भने प्रहरीले नियन्त्रणमा लिएको उनले बताए। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी पवन भट्टराईका अनुसार निषेधित क्षेत्रमा पोस्टर टाँस्न गएकाले नियन्त्रणमा लिएको बताएका छन्। यस्तै जेनजी अभियन्ता मिराज ढुङ्गानाले देशको नेतृत्वमा रहेकी सुशीला कार्की नेतृत्वको अन्तरिम सरकार असफल भएको बताएका छन्। आइतबार जेनजी अभियन्ता प्रकाश शर्माको रिहाईको माग गर्दै जिल्ला प्रहरी परिसर काठमाडौँ पुगेका ढुङ्गानाले अन्तरिम सरकार हाइज्याक भएर असफल भएको दाबी गर्दै उनले कार्कीले राजीनामा दिनुपर्ने बताएका हुन्। आन्दोलनपछि बनेको सरकारले पनि विकास गर्न सक्दैन भने कसैले सक्दैन, त्यही भएर आन्दोलनको बेइज्जत नगरिदिनुहोस्, तपाई बरु सक्नुहुन्न भने राजीनामा दिनुहोस्। ढुङ्गानाले अन्तरिम सरकार जेनजी आन्दोलनको आधारमा बनेको भए पनि आफूहरूको माग सम्बोधन नगरेको बताए। कार्कीलाई जेनजी आन्दोलनको अपमान नगर्न आग्रह गरेका छन्। जेनजी अभियन्ता ढुङ्गानाले पुराना दलका सरकारमा दलका नेताहरूको पुनरागमन हुने सम्भावनाप्रति चिन्ता व्यक्त गरेका छन्।
शिक्षा मन्त्री महावीर पुनले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको बनाउने भनिएको ओली कुटीप्रति कटाक्ष गरेका छन्। भक्तपुर सूर्यविनायक नगरपालिका स्थित गुन्डुमा ओली कुटी बनाउन लागि छ। पोलिट ब्युरो सदस्य महेश बस्नेत लगायत एमालेका नेता कार्यकर्ताको पहलमा उक्त घर बन्न लागेको छ। आकर्षक डिजाइन सहितको 2.5 तलाको घर बन्ने भएपछि अहिले सामाजिक सञ्जालमा टिप्पणी भइरहेको छ। मन्त्री पुनले पनि इन्जिनियरलाई कारबाही गर्नुपर्ने भन्दै व्यङ्ग्य गरेका हुन्। यो नक्सा डिजाइन गर्ने इन्जिनियरलाई सख्त कारबाही गर्नुपर्छ अनि घोर बेइज्जती तथा मानहानिको मुद्दा लगाउनुपर्छ भन्ने मेरो माग रहेको छ। हाकिमले दुईजना बस्ने कुटीको नक्सा बनाएर ल्याऊ भनेपछि यत्रो ठुलो दरबारको नक्सा बनाइदिनुहुन्छ त उसले कहाँसम्मको लापरवाही हो यो? एकछिन रमाइलो ठट्यौली शैलीमा मन्त्री पुनले लेखेका छन्। यता नेकपा एमालेका पोलिट ब्युरो सदस्य महेश बस्नेतले पार्टी अध्यक्ष केपी शर्मा ओलीको लागि बनाउन लागेको कुटीलाई लिएर अनावश्यक टिप्पणी नगर्न चेतावनी दिएका छन्। ओलीको लागि गुन्डुमा बनाउने भनिएको आवासबारे आएका टिप्पणीतिर लक्षित गर्दै उनले यस्तो बताएका हुन्। केपी ओलीको लागि 2-3 कोठाको घर बनाइन्छ भन्ने कुरा अपेक्षा हो भने अव्यवहारिक रहेको छ। यो व्यङ्ग्य हो भने व्यङ्ग्य गर्नेहरूको घर बसाइ र जीवनशैली सबैले देखेकै छौँ, त्यसैले कृपया टाउको नदुखाउनुस्। अध्यक्षको आवास उहाँको जनसम्पर्क, पार्टीको प्रभाव र दायित्व अनुसार निर्माण हुनेछ। ओलीलाई बारदली गएका भन्नेलाई उनले त्यहीँबाट राजनीतिक नियन्त्रण गरेको नबिर्सन चेतावनी दिएका छन्। हिजो नेकपा फुटाएर एमाले सके भनेर केपी ओली बारदली गए भन्दै व्यङ्ग्य गर्नेहरूलाई बारदलीमै बसेर नेपालको राजनीति नियन्त्रण र सन्तुलन निर्धारण गर्ने व्यक्ति उहाँ नै हो, बस्नेतले लेखेका छन्। आज फेरि राजनीतिबाट कुटी पुगे भन्नेहरूले राष्ट्रियता, विकास, समृद्धि र भत्किएको देशको पुनर्निर्माण केपी ओलीले कुटीबाटै गरेर देखाउने क्षमता राख्छन् भनेर बुझ्नेछन्, बस्नेतको कटाक्ष रहेको छ। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा भ्रष्टाचार गरेको आरोपमा पूर्व अर्थमन्त्री रामशरण महतसहित 5 जना मन्त्रीहरू र 10 जना पूर्व सचिवहरूलाई प्रतिवादी बनाइएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यी 15 जना सहित व्यक्ति र कम्पनी गरी 56 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दायर गर्ने निर्णय गरेको छ। पूर्व मन्त्रीहरू रामशरण महत, दीपक आमात्य, रामकुमार श्रेष्ठ, भीम आचार्य र स्वर्गीय पोष्टबहादुर बोगटीलाई समेत प्रतिवादी बनाइएको छ। उनीहरूको कार्यकालका 10 जना पूर्व सचिवहरू पनि प्रतिवादी रहेका छन्। यस्तै पूर्व सचिवहरू सुशील घिमिरे, सुरेशमान श्रेष्ठ, सुमन प्रसाद शर्मा लगायत प्रतिवादी बनाउँदै अख्तियार विशेष अदालत पुगेको छ। यो नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारी सहित यसअघि संसदीय समितिले सिफारिस गरेका विभिन्न निकायका कर्मचारीहरूलाई पनि प्रतिवादी बनाइएको छ। 8 अर्ब 36 करोड 73 लाख 55,297 रुपियाँ बिगो कायम गर्ने निर्णय भएको अख्तियार स्रोतले जानकारी दिएको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले गत भदौ 24 गते जेएनजी आन्दोलनको क्रममा भएको आगजनी, लुटपाट र तोडफोड इतिहासकै दुखद घटना भएको बताएकी छन्। आइतबार सिंहदरबारको वस्तुस्थिति अवलोकन गरेपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले यस्तो बताएकी हुन्। उनले गत भदौ 24 गते सरकारी भवनहरूमा तोडफोड, आगजनी र लुटपाट हुनु दुःखको कुरा भएको बताइन्। सिंहदरबारको स्थिति हेर्दा दुःख लागेको उनको भनाइ रहेको छ। उनले सरकारले चाँडै उक्त भवनहरूको पुनर्निर्माण गरी पुरानै अवस्थामा ल्याउने विश्वास रहेको बताइन्। उनले भनिन्, भदौ 24 गते जुन घटना भयो, सरकारी भवनहरू तोडफोड, आगजनी, लुटपाटका घटना भए, यहाँको परिस्थिति कस्तो छ भनेर हेर्न आएको, यहाँको अवस्था हेर्दा निकै दुःख लाग्यो। उनले तोडफोड, आगजनी, लुटपाट नेपाली जनताको लागि दुःखद घटना भएको बताउँदै यस्तो घटना नेपालको इतिहासमा कहिल्यै नभएको र भविष्यमा पनि हुन नहुने तर्क गरेकी हुन्। यसैगरी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री सुशीला कार्कीबीच भेटवार्ता भएको छ। आन्दोलनको कारण क्षतिग्रस्त भएको सिंहदरबारमा संरचनाको अवलोकनपछि भण्डारी र कार्कीबीच मन्त्री परिषदको कार्यालय पुगेर भेटवार्ता गरेका हुन्। भेटको क्रममा निर्वाचनको तयारी लगायत मुलुकको समसामयिक विषयमा कुराकानी भएको थियो। भेटपछि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले आसन्न प्रतिनिधि सभाको निर्वाचन गर्न राम्रो तयारी गर्न सुझाव दिएकी हुन्। त्यस्तै भेटवार्तापछि सञ्चार मन्त्री एवं सरकारका प्रवक्ता जगदीश खरेलले सरकारले गरिरहेको कामको बारेमा कार्कीले चर्चा गरेको र पूर्व राष्ट्रपति भण्डारीले फागुन 21 गतेको निर्वाचन सफलतापूर्वक सम्पन्न गर्न सुझाव दिएको बताए। जेएनजी आन्दोलनपछि बनेको सरकारले सुशासनको लागि गरेको काम सकारात्मक भएको प्रतिक्रिया भण्डारीको रहेको छ। अर्थमन्त्री रामेश्वर खनालले तोकिएकै मितिमा प्रतिनिधि सभाको निर्वाचन हुने र नसर्ने बताएका छन्। नेपाल आर्थिक पत्रकार संघको 16औं वार्षिक साधारण सभामा बोल्दै उनले यस्तो बताएका हुन्। भ्रष्टाचार अन्त्य बढ्यो, राज्यका शक्तिशाली व्यक्तिहरूबाट यसलाई बढावा दिएर त्यसको अन्त्य हुनुपर्छ र सेवा प्रवाह पारदर्शी हुनुपर्छ भन्ने रहेको थियो। उनीहरूले यो माग निरन्तर दिइरहेका छन्। कुनै पनि हिसाबले निर्वाचन सार्नु भनेको मुलुकलाई गलत दिशामा लैजानु हो। यसको अनेक क्रियाकलापहरूमा असर गर्छ। कुनै पनि हालतमा समयमा निर्वाचन हुनुपर्छ। यसको लागि सकारात्मक माहौल हुनुपर्छ। यसको लागि सरकार लागि परेको खनालको दाबी रहेको छ। प्रतिनिधि सभा विघटन असंवैधानिक भएको भन्दै पुनर्स्थापनाको माग लिएर नेपाली कांग्रेस पनि सर्वोच्च अदालत गएको छ। कांग्रेसको तर्फबाट रिट दर्ता लगायतको कानुनी संयोजन पूर्व महान्यायाधिवक्ता खम्ब खातीलाई दिएको तत्कालीन मुख्य सचिव श्याम घिमिरेले बताएका हुन्। सभापति शेरबहादुर देउवा र एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच भेटवार्ता भए लगतै कांग्रेसले एमालेकै लाइनमा पुनर्स्थापनाको मुद्दामा लागेको छ। जेएनजी आन्दोलनमा सुशीला कार्की नेतृत्वको अन्तरिम गठनमा निर्णायक भूमिका खेलेकी रासोपाकी तत्कालीन सांसद सुमना श्रेष्ठले सरकारको नियतमाथि नै प्रश्न उठाउँदै लामो वक्तव्य दिएकी छन्। हाल रासोपा त्यागेर उज्यालो नेपाल पार्टीको हिमचिममा रहेकी पूर्व मन्त्री श्रेष्ठले प्रहरीले जेएनजी आन्दोलनमा संलग्नहरूमाथि बदलाको भावनाले कारबाही अघि नबढाएको आरोप लगाएकी छन्। प्रहरीले भदौ 24 गते सार्वजनिक तथा निजी सम्पत्ति तोडफोड, लुटपाट तथा आगजनीमा संलग्न र हतियार लुट्नेहरूको खोजी गरेर मुद्दा चलाइरहेकोमा सुमनाले आपत्ति जनाएकी हुन्। प्रधानमन्त्री सुशीला कार्कीको शपथ ग्रहण समारोहमा जेएनजी आन्दोलनको स्टेक होल्डरका रूपमा सहभागी सुमना पछिल्लो समय सरकारसँग असन्तुष्ट बनेको उनको वक्तव्यले संकेत गरेको छ। भदौ 23 र 24 गते भएको जेएनजी आन्दोलनपछि 700 भन्दा बढी व्यक्तिहरू पक्राउ परिसकेका छन्। गत सातासम्म नेपाल प्रहरी प्रधान कार्यालयको तथ्याङ्क अनुसार देशभर 705 जना पक्राउ परेका छन्। यसरी पक्राउ पर्नेहरू मध्ये काठमाडौँ उपत्यकामा मात्र सबैभन्दा धेरै रहेका छन्। उपत्यकामा मात्र कुल 311 जना पक्राउ परेका छन्, जसमा 169 वटा मुद्दा दर्ता भएका छन्। काठमाडौँमा मात्रै 261 जना, ललितपुरमा 27 जना र भक्तपुरमा 23 जना पक्राउ परेका हुन्। यीमध्ये 151 जनालाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले विभिन्न ठाउँबाट पक्राउ गरेको हो। यीमध्ये पनि 83 जना आपराधिक पृष्ठभूमिका रहेका छन्। यसरी तथ्याङ्क हेर्ने हो भने 54% व्यक्तिको आपराधिक पृष्ठभूमि देखिएको छ। प्रहरीले जेएनजी आन्दोलनमा धेरैजसो तोडफोड, आगजनी लगायतका घटनामा संलग्न भएको देखिएको भन्दै आपराधिक उपद्रवको कसुरमा मुद्दा चलाएको छ। त्यसबाहेक हतियार लुटपाट तथा अन्य कसुरमा मुद्दा चलाएको हो। नेकपा एमालेका उपमहासचिव प्रदीप ज्ञवालीले मुलुकभित्रको अराजकता र अस्थिरता अन्त्य गर्नको लागि एमालेलाई बलियो बनाउनु पर्ने बताएका छन्। बलियो एमाले बनाउन केपी ओलीको विकल्प नभएको बताउँदै उनले अहिलेको अवस्थामा एमालेको पक्षमा गोलबन्द भए मुलुक ठूलो सङ्कटबाट निस्कने बताए। ललितपुरमा आयोजित पार्टीको एक कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। पार्टी अध्यक्ष केपी मुलुकको राजनीतिको चुनौतीलाई सामना गर्न सक्ने योग्य नेता भएको यथार्थलाई सबैले बुझ्नुपर्ने उनको भनाइरहेको छ। एमालेकै कारण अन्य पार्टीले पनि समाजमा आफ्ना आवाज बढाउन सकेको बताए। नीति र नेताको चयन गर्न छुट्टा छुट्टै महाअधिवेशन गर्ने एकमात्र पार्टी एमाले रहेको बताउँदै उपमहासचिव ज्ञवालीले पार्टीलाई आवश्यक परेको बेला उपस्थित हुन नसक्ने नेता र कार्यकर्ताको कुनै अर्थ र महत्त्व नरहेको स्पष्ट पार्दै देशमा अहिले पनि जेएनजीको खोल ओढेर अराजकता बढिरहेको भन्दै नेता ज्ञवालीले समय आएपछि सबै खुल्दै आइरहेको बताएका छन्।
यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अब हुने निर्वाचनपछि एमालेको सरकार बन्ने दावी गरेका छन्। पार्टी मुख्यालय च्यासलमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै ओलीले यस्तो दावी गरेका हुन्। उनले पुराना दल सकिए वा सकिन्छन् भन्ने नसोच्न आग्रह गर्दै निर्वाचनपछि एमालेकै नेतृत्वमा सरकार बन्ने दावी गरेका हुन्। आगो लगाएकै भरमा सरकार बन्छ र चल्छ भन्ने नसोच्न चेतावनी दिएका अध्यक्ष ओलीले पार्टीहरूकै सरकार बन्ने विश्वास व्यक्त गरेका छन्। एमाले चुनावको प्रतीक्षामा रहेको तर फागुन 21मा चुनाव नहुने बताउँदै उनले अहिले एमाले सरकारको चक्करमा नरहेको स्पष्ट पारे। ओलीले वर्तमान सरकार चुनाव गराउनको लागि बनेको हो भने चुनावको वातावरण बनाउन लाग्नु पर्नेमा जोड दिएका छन्। जेलका अपराधी र प्रहरीका हतियार बाहिर राखेर चुनाव हुन नसक्ने उनले स्पष्ट पारे। राजनीतिक दलहरूप्रति वैरभाव राखेर अपराधी र हतियार बाहिर राखेर कुनै पनि हालतमा चुनाव हुन नसक्ने ओलीको धारणा रहेको छ। सरकारलाई निर्वाचन गराउने भन्दा पनि निर्वाचनबाट पुराना दल आउँछन् भन्ने डर रहेको ओलीको भनाइ रहेको छ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले गणतन्त्रपछि पनि जनताको जीवनमा परिवर्तन नआएकाले जेनजी आन्दोलन भएको बताएका छन्। जनकपुर धाममा आयोजित नेपाली कम्युनिस्ट पार्टी मधेस प्रदेश स्तरीय एकता सन्देश सभामा उनले जेनजीले पुरानो पार्टीलाई आत्मसमीक्षा गर्ने अवसर दिएको उल्लेख गरेका छन्। जेनजी आन्दोलनपछि समीक्षा गर्दै नयाँ ढङ्गले रूपान्तरणको साथ मुलुकको विकासको लागि पार्टीहरूबीच वृहत एकता गरिएको उनको भनाइरहेको छ। प्रचण्डले सबै जनताको एकताले मात्रै प्रतिगमन र प्रतिक्रियावादीलाई परास्त गर्दै मुलुकलाई अघि बढाउन सकिने भन्दै त्यसको नेतृत्व नेकपाले गर्ने धारणा राखेका छन्। नेपाली कम्युनिस्ट पार्टीका सहसंयोजक माधव कुमार नेपालले हजारौंको संख्यामा युवाहरू आफ्नो पार्टी प्रवेश गरेको दावी गरेका छन्। नेकपाले पार्टी एकताको सन्देश दिन विभिन्न प्रदेशमा सन्देश सभा गर्दै आएको छ। पार्टीले कर्णाली र काठमाडौँमा पनि एकता सन्देश सभाको आयोजना गर्ने बताएको छ। नेकपा माओवादी केन्द्रबाट अलग भएर प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपा गठन गरेका नेता जनार्दन शर्मालाई गृह जिल्ला रुकुम पश्चिममै कालो झण्डा देखाइएको छ। आइतबार नेपाल एयरलाइन्सको जहाज मार्फत काठमाडौँबाट सदरमुकाम खलङ्गा पुगेका थिए। विमानस्थलबाट बाहिरिने क्रममा केही युवाले उनी विरुद्ध कालो झण्डा देखाउँदै विरोध प्रदर्शन गरेका हुन्। प्रहरी निरीक्षक हरिपुनले भने बजारमा कालो झण्डा बोकेर केही युवा हिँडिरहेको भन्ने खबर पाए पनि शर्मालाई कालो झण्डा देखाएको बारे आफूलाई जानकारी नभएको बताए। स्थिति अप्रिय हुन नदिन सुरक्षाकर्मीको तैनाथी बढाइएको जिल्ला प्रशासनले जनाएको थियो। नवगठित दल प्रलोपा मार्फत राजनीतिक यात्रा अगाडि बढाइरहेका शर्मा पहिलो पटक गृह जिल्ला रुकुम पश्चिम पुगेका थिए। रिपोर्टर्स क्लब नेपालका सभापति एवं प्राइम टिभीका अध्यक्ष ऋषि धमलाले देश र जनतालाई शिरमा राखेर राजनीति गर्नेले नै अब देशको नेतृत्व गर्नुपर्ने बताएका छन्। उनले देश विकास नहुनुमा भ्रष्टाचार र लुटतन्त्र प्रमुख कारण भएको भन्दै अब देशबाट भ्रष्टाचार जरैदेखि उखेलेर फाल्नुपर्ने बेला आएको बताए। आम जनता पार्टीको निर्वाचन क्षेत्रीय भेला रौतहट 4 चन्द्रपुर 7 नयाँ बस्तीमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। धमलाले रौतहट जिल्लाले मुलुकमा परिवर्तनको नेतृत्व गरेको स्मरण गराएका छन्। उनले आजपाका अध्यक्ष प्रभु शाहले जिल्लाको विकासको लागि खेलेको भूमिकाको प्रशंसा गरेका छन्। मधेस प्रदेशका नवनियुक्त मुख्यमन्त्री कृष्ण यादवले पदभार ग्रहण गरेका छन्। आइतबार पद तथा गोपनीयताको शपथ लिए लगतै मुख्यमन्त्री यादवले पदभार ग्रहण गरेका हुन्। पदभार ग्रहण गर्दै उनले प्रदेशमा सुशासन कायम गर्ने र प्रदेश मातहतबाट हुने सम्पूर्ण सरकारी कामकाज छिटो र छरितो बनाउने निर्णय गरेका छन्। सो क्रममा सञ्चारकर्मीहरूसँग कुराकानी गरेका मुख्यमन्त्री यादवले अहिलेको प्रदेश सरकारले स्थिरता पाउनेमा आफू विश्वस्त रहेको बताए। नवगठित मधेस प्रदेश सरकारले यसअघिका संविधानको धारा 103 बमोजिम गठित नेकपा एमाले नेतृत्वको सरकारले गरेका सबै निर्णयहरू बदर गरेको छ। आइतबार बसेको मधेस सरकारको मन्त्री परिषद बैठकले गत कार्तिक 23 गतेदेखि मक्सिर 17 गतेसम्मको लागि तत्कालीन क्याबिनेटबाट भएको सम्पूर्ण निर्णयहरू बदर गर्ने निर्णय गरेको हो। गत 15 गते मक्सिरमा सर्वोच्च अदालतको परमादेशपछि पनि उनले विभिन्न नियुक्ति तथा कर्मचारी सरुवाका निर्णयहरू यादवले गरेका थिए।
विदेशमा पढेर फर्केका युवाहरूले विदेशमै रहेका नेपालीहरूलाई मताधिकार दिन दबाब बढाउँदै आएका छन्। उनीहरूले आइतबार कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीलाई भेटेर ज्ञापन पत्र नै बुझाएका छन्। हामी विदेशमा पढेर फर्केका युवाहरू हौँ। आज हामी यहाँ विदेशमा पढ्दै गरेका हजारौं नेपाली विद्यार्थीहरूको तर्फबाट बोल्न आएका छौँ। उनीहरूले कार्यवाहक प्रमुख निर्वाचन आयुक्त भण्डारीलाई ज्ञापन पत्र बुझाउँदै भनेका छन्। उनीहरूको माग सरल रहेको छ। विभिन्न कारणले विदेश गएका नेपालीहरू कोही राम्रो अवसर खोज्दै, कोही त्यस्तै अवसर पाएर जहाँ भए पनि आफ्नो देशलाई माया गर्छन् र देशको भलाइ सधैँ सोच्छन्, ज्ञापन पत्रमा लेखिएको छ। तर उनीहरू मताधिकारबाट वञ्चित रहेका छन्। यो विषयमा लामो समयदेखि बहस हुँदै आए तापनि मताधिकारको सुनिश्चितता हुन नसकेको भनेर उनीहरूले खबरदारी गरेका छन्। गृह मन्त्रालयले बर्दियाको बडैयाताल 4 की एक युवतीले नागरिकता नपाएर आत्महत्या रोज्न बाध्य भएको भनिएको घटनामा सत्य तथ्य छानबिन गर्न समिति नै गठन गरेको छ। गृहका सहसचिव तथा नीति योजना अनुगमन तथा मूल्याङ्कन महाशाखाका प्रमुख नरेश पन्थीको नेतृत्वमा छानबिन समिति गठन गरिएको हो। गृहमन्त्री ओमप्रकाश अर्यालले यस घटनाको बारेमा सर्वत्र चासो र चिन्ता प्रकट भएपछि मन्त्रालयको पनि गम्भीर ध्यान आकर्षण भएको बताएका छन्। मन्त्रालयले आइतबार सचिव स्तरीय निर्णय गर्दै सहसचिव पन्थीको नेतृत्वमा मन्त्रालयकै उपसचिव कुलेश्वर अर्याल र एकजना सदस्य रहने गरी घटनाको छानबिन गर्न समिति गठन गरेको छ। यसै घटनाको सत्य तथ्य बुझ्न देशको नेतृत्वमा रहेकी सुशीला कार्कीले गृहमन्त्री अर्याललाई निर्देशन दिएकी हुन्। बर्दियामा नागरिकताको लागि सङ्घर्ष गर्दा एक युवतीले मृत्युको बाटो रोजेकी थिइन्। घटनाको एक महिनापछि उनका बाबुको समेत निधन भएको थियो। यस्तो घटना राज्यको लागि ग्लानी भन्दै कार्कीले यसअघि नै गहिरो अनुसन्धान गर्ने बताएकी थिइन्। राष्ट्रिय परीक्षा बोर्डले 14 वर्ष उमेर पूरा भएका विद्यार्थीले मात्र एसईई परीक्षामा सहभागी हुन पाउने निर्णय गरेको छ। बोर्डले देशभरका विद्यालयहरूलाई 14 वर्ष उमेर पूरा भएका विद्यार्थीलाई मात्र परीक्षामा सामेल गराउन निर्देशन दिएको छ। बोर्डका सदस्य सचिव जङ्गबहादुर अर्यालले जन्ममितिमा संशोधन गर्न सकिने प्रावधान रहेकाले उमेर नपुगेको भए त्यसलाई संशोधन गरेर परीक्षा आवेदन फारम भर्न सकिने बताएका हुन्। कक्षा 1 मा विद्यार्थी भर्ना हुँदाको प्रमाणित अभिलेख स्थानीय पञ्जिकाधिकारीको कार्यालयलाई उपलब्ध गराई जन्म दर्तामा उल्लेखित विवरण संशोधन सम्बन्धी कार्यमा सहजीकरणको व्यवस्था मिलाइदिन अनुरोध रहेको छ। बोर्डले जारी गरेको सूचनामा भनिएको छ, शिक्षा नियमावलीमा 5 वर्ष उमेर पूरा भएकालाई कक्षा 1 मा भर्ना र जुन सालको एसईमा सहभागी हुने हो सोही सालको चैत मसान्तमा 14 वर्ष पूरा भएको हुनुपर्ने व्यवस्था रहेको छ। सडक डिभिजन कार्यालय हेटौँडाले सर्वोच्च अदालतबाट मंसिर 19 गते जारी उत्प्रेषण आदेश मंसिर 21 गते प्राप्त भएकाले सडक विस्तार कार्य हाललाई स्थगन गरेको जनाएको छ। आइतबार पत्रकार सम्मेलन गर्दै सडक डिभिजन कार्यालयले विस्तारको कार्य स्थगन गरिएको जनाएको छ। यसअघि शनिबार हेटौँडा उपमहानगरभित्र पर्ने राष्ट्रिय लोकमार्गहरूको सीमा बढाउने भन्दै डोजर चलाएर सयौं संरचनाहरू भत्काइएको छ। मोरङकी 12 वर्षीय बालिका अन्सु गौतमको बलात्कारपछि हत्या गरेको आरोपमा प्रहरीले एक पुरुषलाई पक्राउ गरेर सार्वजनिक गरेको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोका अनुसार मोरङको लेटाङ नगरपालिका 2 फडानीका 58 वर्षीय पदबहादुर अधिकारीलाई आइतबार नियन्त्रणमा लिएको छ। लेटाङ नगरपालिका 2 फडानी बस्ने नवीन गौतमकी छोरी अन्सुको गएको असोज 21 गते अपहरणपछि बलात्कार गरेर निर्मम हत्या भएको प्रहरीले जनाएको छ। खोज तलासको क्रममा यही कार्तिक 7 गते लेटाङ नगरपालिका 2 बेलबारी चिसाङ सामुदायिक वनमा छेदविच्छेद अवस्थामा उनको शव फेला परेको थियो। बरामद भएका कपडा, हाफ पाइन्ट, चप्पल र घडीको आधारमा उनको पहिचान भएको प्रहरीले जनाएको छ। अन्सु स्थानीय लक्ष्मी माध्यमिक विद्यालयमा कक्षा 5 मा अध्ययनरत रहेकी थिइन्। उनी गएको असोज 21 गते घरबाट एकाएक हराएकी थिइन्। उनी हराएको भोलिपल्ट अभिभावकले खोजीको लागि लेटाङमा हुलियासहित निवेदन दिएका थिए। खोजीकै क्रममा यही मङ्सिर 7 गते लेटाङ 2 बेलबारी चिसाङ साझेदारी वनमा सडे गलेको अवस्थामा शव भेटिएको थियो। त्यतिबेला शवको कम्मरभन्दा तल र टाउको मात्र फेला परेको थियो। जंगलमा घाँस काट्न गएका लोचन साई समेत स्थानीय 3 जनाले सुरुमा सो शव देखेका थिए। अंशुका बुवा नवीनले घटनास्थलमा फेला परेको चप्पल, कालो हाफ प्यान्ट र कालो घडीको आधारमा उक्त शव आफ्नी छोरीको भन्दै शनाखत गरेका थिए। प्रहरी अनुसन्धानका अनुसार पक्राउ परेका अधिकारीले असोज 21 गते दिउँसोको समयमा अंशु गौतमलाई उनकी साथी युरिका महतरासँग स्कुल नजिकै खेलिरहेकै अवस्थामा फेला पारेका थिए। त्यसक्रममा युरिकाले पदम अधिकारीसँग पैसा मागेकी थिइन्। अधिकारीले 5 रुपैयाँ दिएर युरिकालाई दिदीलाई खोजेर ल्याऊ भन्दै पठाएका थिए। त्यसपछि अधिकारीले घाँस काट्न सहयोगको लागि आफूसँग हिँड्न अंशुलाई भनेका थिए। अधिकारीले भनेपछि अंशु पैदलै जंगल गएकी थिइन् भने अधिकारी साइकल चढेर जंगल पुगेका थिए। त्यसपछि अधिकारीले अंशुलाई साइकलमा राखेर झन्डै 4 किलोमिटर भित्र जंगलमा लगेका थिए। त्यहाँ पुगेपछि उनले अंशुलाई बलात्कार गरेको प्रहरीले जनाएको छ। बलात्कारपछि घाँटीमा थिचेर उनले बालिकाको हत्या गरेका थिए। हत्यापछि उनले हँसियाले बालिकाको घाँटी समेत काटेको प्रारम्भिक अनुसन्धानमा खुलेको छ। इजरायलमा सहायक कामदार केयर गिभर भर्ना सम्बन्धी भ्रामक सूचना र विज्ञापन प्रति वैदेशिक रोजगार विभागले सचेत गराएको छ। सामाजिक सञ्जालमा केयर गिभर भर्नाबारे अफवाह फैलाएको भन्दै विभागले सचेत रहन आग्रह गरेको छ। हालै टिकटक लगायत सामाजिक सञ्जालमा केयर गिभर भर्ना खुलेको भन्दै भ्रामक सूचना फैलिरहेको छ। ती सूचनामा कुनै सत्यता नरहेको जनाउँदै विभागले सचेत रहन आग्रह गरेको छ। नेपाल सरकार र इजरायल सरकारबीच भएको द्विपक्षीय सम्झौता अनुसार इजरायलका दीर्घकालीन सेवार केन्द्रमा केयर गिभर पठाउने कार्य G2G प्रक्रिया मार्फत मात्रै पठाइने व्यवस्था रहेको छ। यसबाहेक कुनै पनि निजी संस्था, कम्पनी वा व्यक्तिलाई विज्ञापन गर्न, फारम भर्न वा पठाउने प्रक्रिया सञ्चालन गर्ने कुनै अधिकार नभएको स्पष्ट पारिएको छ। यस्ता भ्रामक सूचना फैलाउने तथा अवैध रूपमा कामदार पठाउने कुनै पनि व्यक्ति, समूह वा एजेन्सीमाथि कडा कारबाही गरिने विभागले चेतावनी दिएको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।